हेलो एभ्रिवान, आज चाहिँ हामी फेरि सेकेन्डचोटि भेट भएको छ। यता हेलो गर है मेरो साथीहरूलाई।
हेलो,
फेरि भेटियो त।
अब हामी 2 दिन बाद फेरि भेटेको छौँ। अनि आज चाहिँ हामी नेपाली खाजा घरमा आएको छौँ। अनि आज चाहिँ थुक्पा, चाउमिन, मोमो, चटपटे, एभ्रिथिङ नेपाली फुडहरू पाउने रहेछ। सो हामी यहाँ हेर्दैछौँ, मेनुहरू हेर्दैछौँ, चटपटे, पानीपुरी, थुक्पा, चाउमिनको मेनु हामी हेर्दैछौँ। सो आज हामी यहाँबाट खानेछौँ अनि एकछिन डुल्नेछौँ। यो चाहिँ युनेरी रे। सो हामी युनेरीमा छौँ है साथीहरू। अहिले चाहिँ अब एकछिन पक्नु है, हामी थुक्पा चाउमिन खाएको पनि देखाउने नै छौँ। है रोमानियामा पनि चटपटे पाइयो, चटपटे चटपटे। तर यो चटपटेको चाहिँ फेरि तपाईँहरूले भन्दै हुनुहुन्छ होला चटपटे त हो नि भनेर, यो त महँगो छ नि रोमानियामा, होइन?
महँगो।
यति पाउनलाई कति हिँडेर आएछौँ हामी।
कस्तो महँगो छ पाउनलाई। अनि प्राइस पनि यो महँगो छ, नेपाल जस्तो सस्तोमा पाउँदैन यहाँ, यहाँ त बेसी पे गर्नुपर्छ। सावर थुक्पा नुडल्स, यो चाहिँ ओभर दामी मिठो टेस्टी छ है। यो चाहिँ ठ्याक्कै नेपालकै टेस्ट छ। मैले टेस्ट पनि गरिसकेको छु, तिमीहरूले उनीहरूले पनि टेस्ट गरेँ। कस्तो लाग्यो थुक्पा? मिठो छ नि? तिमीलाई कस्तो लाग्यो? दामी छ नि?
पहिला पनि खाइरहेको हो, तर मिठै छ।
थुक्पाको टेस्ट पनि दामी छ है साथीहरू। सो युनेरीमा हुनुहुन्छ भने थुक्पा खान आउनु होला, चटपटे खान आउनु होला। अब मैले यहाँनिर मोमो पनि खान लाग्छु साथीहरू। यो हामी सबको मोमो हो,
यो चाहिँ हाम्रो बफ मोमो हो।
बफ होइन पोर्क,
ए सरी,
पोर्क मोमो हो। ल टेस्ट गर अनि मलाई भन तिमीहरू दुईजनाले।
टेस्ट गरौँ है त।
ल
तपाईँ गर्नु, म गरिदिन्छु तपाईँको।
गर न, अनि म यहाँ सोध्नु पर्दैन, म भ्लगर होइन, मैले सोध्छु अनि तिमीहरूले एन्सर दिने होइन र। अनि तिमीले मलाई सोध्छ कस्तो छ भन है।
मिठो छ?
दामी
ठिकै छ।
कस्तो छ
त्यस्तो वाउ पनि छैन, त्यस्तो ठिकै छ।
हो?
ठिकै छ।
ल अब मेरो पालो, म गर्छु है त के रहेछ टेस्ट।
होममेड।
अब मेरो पालो टेस्ट गर्दैछु साथीहरू, कस्तो रहेछ म भनिहाल्छु है। ल फर्स्ट बाइट।
चिसो खाने
म त त्यस्तो नखाने दाइ, म त अस्ति गाह्रो भएछ,
नाना, चिसो खानु नि।
अब कोसँग खाउँ?
न त म खान्थेँ। तपाईँ खाने भए खानु न।
मिठो दामी, सिम्पल छ भने त्यो आफूलाई नमान्ने। साथीहरू मोमो चाहिँ मिठो रहेछ, मलाई चाहिँ मिठो लाग्यो।
विदेशी जाने मान्छे
मलाई काठमाडौँको भन्दा पोर्क मोमो यहाँकै दामी लाग्यो। मलाई खै सबै यहाँको मन परिरहेको छ किन हो कुनि। खाजासाजा खाइसकिसक्यो, अब हामी चाहिँ युनेरी पार्कमा जाँदैछौँ। यसरी हामी हिँडिरहेको छौँ यहाँनिर। अब हाम्रो अहिले चाहिँ हाम्रो काम नै भएको छैन, सो हामी चाहिँ इन्जोय गरी हिँडिरहेको छौँ, हिँडिरहेको छौँ। हामीलाई त खोइ अहिले त हामीलाई त खोइ घुम्नु आएको हो कि भिजिटिङमा आएको हो कि खोइ केमा आएको हो जस्तो फिल भइरहेको छ।
अब हामी जेब्रा क्रस गर्न लागिरहेको छौँ।
ए रेड बलिसकेछ दौड,
रेड बल छिटो देखाइदिन्छु।
आधा क्रस गर्दा गर्दा रेड बलले हामी चाहिँ दौड्यौँ है साथीहरू। युनेरी पार्क, युनेरी पार्क।
सबै आज युनेरी हिँडेको पुल त चढिएछ हौ, कहाँ पुग्यो पुग्यो।
आज चाहिँ अरू बेला आज चाहिँ तर अरू बेला जस्तो वेदर आकाशको खुलेको छैन, सो अलिक अँध्यारो अँध्यारो देखिरहेछ।
यही है युनेरी पार्क भनेको चाहिँ।
युनेरी पार्क भनेको चाहिँ यहाँ हो। रोजिना र रोशन यहाँ हिँडिरहेछ। आरआरबाट नाम आउने रहेछ दुईजनाकै। म चाहिँ एम यता हो।
अब यहाँ मान्छेहरू घाम ताप्दै आउँछ।
तर कस्तो यहाँको उहरू चाहिँ कस्तो सफा अनि राम्रो क्या, यतातिर चाहिँ बेसी पार्कहरू नि, मलाई चाहिँ यस्तै पार्कहरू राम्रो लाग्छ।
अब के भने अलिकति विकसित ठाउँहरू भनेको अब यही हो।
हो सही भन्यो। ललिताले चाहिँ तिमीहरूको त्यो विदेशको ऊ चाहिँ कति राम्रो हो रुखहरू चाहिँ, नेपालमा पनि यस्तो हुनु नि भन्दै अघि बिहान भन्दै थियो मलाई ललिताले।
कसले? ए
ल है ललिता हेरे यहाँ पनि यस्तै यस्तै बोट बिरुवाहरू छ। आज त वेदर राम्रो छैन, सो त्यति धेरै राम्रो त देखाएको छैन है भिडियोमा।
अब अझै अर्को महिनातिर यहाँनिर त्यस्तो उयो हुन्छ होला।
के
अब मैले उतै पानी आगो बनाउने।
Water fountain. ए ल
बेलुका आउनुपर्छ, बत्ती पनि हुन्छ।
हामीलाई चाहिँ एकदम नजिक पर्दो रहेछ। महिमा छेमा र मलाई चाहिँ यो ठाउँ आउन, हाम्रो दाइलाई चाहिँ अलिकति टाढा पर्छ
होइन, मलाई पनि यहाँ आउँदाखेरि डाइरेक्ट अनि एउटै गाडी हो
है।
हो,
ए त्यसो भए त झन् सबैजनालाई भेट्न रमाइलो हुँदो रहेछ।
धेरै सजिलो हुँदो रहेछ।
इन्जोय हुन्छ। यहाँ त ग्रुप त हाम्रो तिनजनाको पाउने ग्रुपहरू त धेरै ठुलो छ त, सानो सानो खाटम सानो यहीँ छ।
है। ल है ल साथीभाइहरू, सानो खार्ताम्चे चाहिँ
सबै भेला हुन्छ।
अब हामी अहिले कहाँ जान लागेको हो?
यही रोमानियामै छ अरे।
यहीँसम्म मात्रै हो।
ए
यो देखाउनु पानी छैन त,
वाच रहेछ। खै यस्तो छ यहाँ चाहिँ पार्कमा चाहिँ।
के पानी हुन्छ नि
यहाँ चाहिँ वाटर फाउन्टेन रहेछ, तर अहिले चाहिँ पानी छैन रहेछ, पानी सुक्या रहेछ। सो पछि चाहिँ वाटर फाउन्टेन यहाँनिरै हुने रहेछ साथीहरू। अब अहिले चाहिँ यसरी सुकिरहेको छ, पछि चाहिँ यहीँबाट पानी जाने रहेछ।
यहाँबाट पानी पानी
अब पछि पानी भएको बेला पनि म फेरि आउनेछु। ल साथीहरू, अब चाहिँ हामी घुमेर पनि आइसक्यौँ। अब भोलिदेखि ड्युटी जानुपर्ने छ है। एक्लै मलतिर कता बेनिसा मलतिर परिएछ, के गर्दै जानुपर्ने हो, गाह्रो छ, लोकेसन थाहा छैन। अब के गर्नुपर्ने हो भोलि गएर। सो अब भोलि नै थाहा हुन्छ के हुन्छ है। अब म एक दुई दिन चाहिँ के भन्छ भ्लग हाल्दिनँ, किनभने मलाई त्यहाँनिर लोकेसन अलिकति जान्नुपर्ने चिन्नुपर्ने हुन्छ। Then after मैले लोकेसन अलिकति दामी अब जानिसके चिनिसकेपछि चाहिँ भिडियोहरू भ्लगहरू पनि हाल्नेवाला नै छु।
दाइले के भन्छ
सो अब चाहिँ हामी रुमतिर फर्किँदैछौँ। अलि अलि तनाव पनि छ बेनिसा मलको, खोइ के स्टोरमा पो मेरो के हो के हो, कता जानुपर्ने मलाई थाहै छैन।
त्यस्तो डर पनि
गाह्रो छ गाह्रो छ साथीहरू।
किन डराउनु
नेपालमा यसो भिडियो हाल्दा मात्रै रमाइलो, यहाँनिर लोकेसन हेरेर एक एक्लै अर्काको देशमा ढुन्नु जानु पर्दा कम्ती नमिठो हुन्छ।
सके जस्तो भइसक्यो। अब हेरौँ।
नाना, कस्तो हुँदैछ अब काम भोलिदेखि सुरु?
है मलाई त नराम्रो लागिरहेको छ, एक एक्लै पारिदिएछ।
ल ल बधाई छ, सुरु दिन अब सुरु काम राम्रोसँग गर्नु,
ओके
राम्रो होस् काम, राम्रो परोस् होइन।
ओके।
यस्तै विदेश भनेको
भने मेरो त दिउँसो 12 बजेदेखि राति 8 बजेसम्म छ मेरो काम त, 8 घन्टा।
तर ड्युटी टाइम तपाईँको ड्युटी टाइम चाहिँ ठिकै छ है।
मेरो ड्युटी टाइम ठिक छ।
बिहानी उठ्नु काम ताजा हुन्छ आमामा,
अरूको चाहिँ बिहान बिहान टाइममा छ, बिहान 6 बजेतिर त्यस्तो त्यस्तो छ। मेरो चाहिँ दिउँसो 12 बजेदेखि बेलुका 8 बजीसम्म छ साथीहरू मेरो ड्युटी चाहिँ।
8 घन्टा।
तर वाट्स the work भन्ने कुरा नै छ के, त्यो कुरा चाहिँ के हो मलाई थाहा छैन। अर्काको चाहिँ बिहान छ, मेरो चाहिँ 12देखि 8 छ।
यो महिमा
सो 8 घन्टा रहेछ। के हो मेरो काम मलाई थाहा छैन, भोलिदेखि नै थाहा हुन्छ।
हुन्छ।
अब ल खै साथीहरू, आजको भ्लग चाहिँ यति नै।
एउटा मेल कन्भर्सेसन नम्बर हो अहिले त्यस्तो त्यस्तो भन्छ
अब हामी घुमिसक्यौँ, अब हामी फर्किँदैछौँ घर। आजको लागि बाई बाई। यहाँ बाई बाई गरिदेऊ है मेरो।
ओभर भएर Bye bye.
Bye Bye.
भोलिको दिन शुभ रहोस् नानाको काम, भोलिदेखि काम स्टार्ट भएको छ, काम राम्रो होस्, शुभकामना।
ओके, काम राम्रो होस् मलाई।
त्यही हो,
अनि लोकेसन नअल्मलिकन पुग्नु पाऊँ।
लोकेसन त अब अल्मलिनु हुँदैन।
यस्तै छ। ल साथीहरू, आजको लागि बाई बाई। नेक्स्ट भिडियोमा भेटौँला, नेक्स्ट भ्लगमा भेटौँला। आजको लागि bye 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 bye.